प्रभुकै सँगसँगमा हिँड्ने व्यक्ति, आफ्नै चेला, 12 जनामा एकजना चेला, बाइबलले भन्छ यस्तो व्यक्तिको त नि बरु जन्म नभएकै राम्रो थियो। म त नि मेरो एउटा उद्देश्य लिएर पृथ्वीमा आएको थिएँ, तर यो व्यक्ति जो यहुदा इस्करियोती भन्ने व्यक्ति जो म सँगसँगै हिँड्छ, मेरो 12 जना चेला मध्येमा एकजना चेला हो, तर यो मान्छेको जन्म चाहिँ नभएकै राम्रो भन्छ। यस कारणले गर्दा हामी पनि होसियार हुनुपर्छ। हामी पनि प्रभुको सँगसँगै हिँड्छौँ, प्रभुको नाममा बाइबल सुन्छौँ, बाइबलको शिक्षा सुन्छौँ, बाइबल प्रार्थना गर्छौँ, सँग बप्तिस्मा हामी लिएको छौँ, हाम्रो नाम हामी विश्वासी हौँ। तर पनि यदि हामीले पनि परमेश्वरलाई साह्रै विघ्न, एउटा अत्याचार, एउटा सीमादेखि बाहिरको अनादर हामीले गरिपठायौँ भने, पर यीशु मसीहलाई धोका दियो भने, अथवा परमेश्वरको आत्मालाई हामी दुखित तुल्यायो भने, हाम्रो लागि पनि परमेश्वरको वचनले भन्छ, हाम्रो जन्म तिमीले विश्वास गरेको, तिमीले विश्वास गरेर प्रभुलाई पाएको बेकार भयो, तिमीले बेकारमा विश्वास गर्यौ भन्ने शब्द पनि हामीले सुन्न नपरोस्। मत्तीको पुस्तक 26 अध्याय 24 पदमा भन्छन्, मत्तीको पुस्तक 26 अध्याय 24 पदमा, 26 अध्यायको 24 पद, मानिसको पुत्र उसको विषयमा लेखे अनुसार जान्छ नै, हाय त्यो मान्छेलाई
जान्छन् नै, तर हाय त्यस मान्छेलाई जसद्वारा मानिसका पुत्र पक्राइँदछन्।
मानिसको पुत्रलाई पक्राइनेछन्।
त्यो मान्छे नजन्मिएकै भए त त्यसका लागि असल हुने थियो।
It had been good for that man if he had not been born. त्यो मान्छे नजन्मेकै राम्रो थियो, त्यो मान्छे नजन्मेकै राम्रो थियो। त्यो मान्छेले बेकारमा यीशु मसीहलाई विश्वास गर्यो, त्यो मान्छेले बेकारमा प्रभु यीशु मसीहलाई विश्वास गर्यो, यो मान्छे नजन्मेकै राम्रो थियो। आज यस्तो आवाज तपाईँ र मैले सुन्न नपरोस्। कोही बुढी फुटेर मरे। यस कारणले गर्दा यो प्रभुको दास 27 अध्यायमा तिनी झुन्डे अनि तिनी झरे, अनि सायद स्वर्गदूतले पा सुन्नुभएको होला नि, तिमीलाई मान्छेले रिसाएर भन्छ नि, हल्ला नगरे नानी हो, म तिमीलाई पा पछारेको जस्तो पछार्छु भन्छ। पालाई चाहिँ चट्टानमा पछाऱ्यो भने भुँडी फुटेर मर्छ। मान्छेको टाउको फुट्छ, हड्डी फुट्छ, भुँडी फुट्दैन। भुँडी भनेको रबर जस्तो। यस कारणले प्रभु ख्रिस्टलाई बिक्न प्रभुलाई पाएर पनि हामीले ख्रिस्ट यीशुसँगको जिन्दगीसँग खेल्यौँ भने, उहाँलाई अनादर गर्यौँ भने, हाम्रो मृत्युलाई हामीले हल्का सम्झ्यौँ भने, यो सङ्गतिलाई हामीले हल्का सम्झ्यौँ भने, तिमीले बेकारमा तिम्रो त नि। यस कारणले संसारमा कोही पनि व्यक्ति जन्मेर यीशु ख्रिस्टलाई विश्वास गरेन अरे, मुक्ति पाएन अरे, यसको नाम जीवनको पुस्तकमा लेखेको छैन अरे, उसको मृत्यु भयानक हुन्छ, उसको अन्त भयानक हुन्छ। संसारमा सबैभन्दा दुःखको कुरा त्यही नै हो। यीशु ख्रिस्टलाई विश्वास नगर्नु चाहिँ मान्छेको लागि भयानक कुरा हो। यो भयानक कुरा हो। यो मान्छे भएर एउटा मान्छे जन्मिन्छन्, खुसी हुन्छन् बाउआमा, छोराछोरीहरू जन्मेकोमा कति खुसी हुन्छन्, कहाँ कहाँ गएर खर्च गरेर के के ल्याउँछन्, अनि बर्थडेहरू मगाइदिन्छन्, के के गर्छ गरेर छोराछोरी निम्ति। तर त्यो छोराले यीशु ख्रिस्टलाई चिनेन अरे, मुक्ति पाएनन् अरे, संसारमा नाम मात्रै कमाए, धन मात्रै कमाए अरे, तर ख्रिस्ट यीशुलाई उद्धार पाएन भने त्यो व्यक्तिको, त्यो मान्छेको, त्यो छोराछोरीको जन्म नभएकै राम्रो। प्रभुको वचनले भन्छ, मैले भनेको होइन, प्रभुको वचनले भन्छ, प्रभुको वचनले भन्छ, It had been good for that man if had not been born. ऊ जन्मेको, ऊ बेकारमा जन्मिन्छ मान्छे। आज सारा संसारमा थुप्रै मानिसहरू छन्, तर ख्रिस्ट यीशुलाई नजिकमा कति त आउँदै आउँदैनन्, आएर पनि प्रभुलाई अनादर गर्छन् भने उसको भुँडी फुटेर मऱ्यो अरे। तर हेर्नुहोस्, याद गर्नुहोस्, यस कारणले गर्दा यो कुरा सोच्नु हुँदैन। मान्छेले भन्छ म विश्वास गरेँ, बप्तिस्मा लिन्छु, स्वर्गको द्वार मेरो लागि सधैँ खुल्ला हो भनेर तपाईँको मनमा यस्तो प्रकारको भावना, यस्तो झुटो शिक्षा तपाईँभित्र छ भने होसियार हुनुहोस्। एउटा मान्छेले ग्रहण गरे अरे, बप्तिस्मा लिए अरे, बाइबल लिएको छ अरे, घरमा यीशु ख्रिस्टको एकदम क्रस लगाइदियो अरे, चर्चमा मात्रै छ भने मुटुभित्र हृदयभित्र काम भएको छैन भने त्यो मान्छेको जिन्दगी भयङ्कर खतरा हो। यीशु मसीहको चेलाको गति हेर्नुहोस्, उसले त पश्चाताप पनि गरेको, I have sinned Lord, मैले पाप गरेँ, निर्दोषको रगत मैले बगाएँ, यो पैसा मैले किन लिने, किन फ्याँकी पनि दिएँ, उसले फ्याँकी पनि दियो। 30वटा चाँदीको सिक्का शैतानभित्र प्रवेश गरे, शैतान यति डर चेलाभित्र पनि पस्न सक्छ भने हाम्रो क्रिस्चियन जिन्दगीमा पनि पस्न सक्छ, हाम्रो जिन्दगीमा पनि शैतानले काम गर्नु सक्छ। लुकाको पुस्तकमा 22 अध्याय भन्छ, शैतान यहुदा इस्करियोतभित्र पस्यो, काम सकेपछि निक्ल्यो भनेर लेखेको छ।
शैतान यहूदा इस्करियोतभित्र प्रवेश गर्यो अरे, काम सकेपछि के गर्यो? निस्केर गयो भन्छ। त्यो मृत्युको राजा हो। यस कारणले भन्छन्, प्रभु मैले त पाप गरेँ, हामीले भुल गरी पाप गरे अरे, अनि गएर चाहिँ धुँदै रुने साथै मण्डलीमा उठेर हजुर हो मैले मण्डली माफ गरिदिएँ भनेर भन्नु चाहिँ त्यति सजिलो छैन। याद गर्नुहोस् प्रिय, स्वर्गमा जान त्यति सजिलो छैन। किनभने स्वर्गमा पुर्याउनुको निम्ति यीशु ख्रीष्टले शरीरमा, प्राणमा, आत्मामा यति डरलाग्दो दुःख भोग्नु भएको छ। स्वर्गमा लिएर जानुको लागि, मृत्युको देशबाट बचाउनु लागि, नरकुण्डबाट बचाउनु लागि, तपाईँलाई मेरो मृत्युको शक्तिबाट छुटकारा दिनु लागि प्रभु यीशु ख्रीष्ट आफ्नो शरीरलाई, आफ्नो प्राणलाई, आफ्नो आत्मालाई धेरै पीडामा पार्नु भएको छ। यस कारणले गर्दा स्वर्ग जाने कुरा सजिलो छैन। यस्तो शिक्षामा तपाईँहरू भ्रममा नपर्नुहोस्। हो, हामीलाई प्रस्ताव गरेको प्रभुले सुन्नुहुन्छ, तर यहाँनिर एकजना व्यक्तिले I have sin, मैले तपाईँको विरोधमा पाप गरेँ, मैले तपाईँको रगतको विरोधमा पाप गरेँ, तपाईँलाई मैले क्रुसमा टाँगिदिएँ, तपाईँको निर्दोष रगतलाई म बगाउनु मैले तपाईँलाई धोका दिएँ, मैले धोका दिएँ, म धोकेबाजी हो, म धोकेबाजी हो, म पापी हो, म पापी हो, म धोकाबाजी हो, प्रभु मलाई क्षमा गर्नु, क्षमा गर्नु। अर्कोले भन्छ, ए तिमीलाई हामीलाई केही मतलब छैन, यो पैसा मलाई चाहिँदैन, फ्याँकी पनि दिए। पुस्तामा बिचरालाई लोभ पनि थिएन रहेछ, हेर्नुहोस्, त्यो लोभ पनि शैतानद्वारा आएको हो, फ्याँकिदिए बिचराले। त्यो जमिनमा इजरायलमा अहिले पनि जमिनले एउटा किनेको छ, अनि त्यहाँनिर गरिब दुखी अर्फनेजहरू अहिले पनि पाल्छ। यीशु ख्रीष्टको त्यो चाँदीको सिक्कामा जमिन किनेको थिए, त्यो घर अहिले पनि एउटा घर बनाएको रहेछ। त्यो घरमा हरेक संसारको यहुदीहरू गरिब दुखी मान्छेलाई शरण स्थान बनेको छ अहिले पनि, त्यहाँ मान्छेहरू बस्छ। यस कारण प्रिय हो, आज यीशु ख्रीष्टलाई मनपर्दो हो रहर लाग्दो मृत्यु सबैको हुँदैन। नानीहरू दया प्लिज ल, नानीहरू एकदम प्लिज ल, नानीहरू ल एकछिन ल, नानी हात जोड्छु नि ल, प्लिज एकदम चुप लाएर बस न ल, प्लिज किप क्वाइट ओके ल ल एकछिन ल। र याद गर्नुहोस् प्लिज, नानीहरूलाई मेरो हात जोडेर म एकदम भन्दैछु, किन हाम्रोतिर चाहिँ त्यस्तो हुँदैन, एकदम पिन ड्रप साइलेन्समा गर्छ हामी, कोही नानी बोल्दैन हाम्रोमा, उफ्रिँदैन पनि, हाम्रो छेउमा पनि आउँदैन हाम्रो एरियामा चाहिँ। अब तपाईँलाई भनेको अब त्यो अब प्रयास तपाईँले पनि गर्नुपर्छ, किनभने हामी चाहिँ त्यसरी नै सेवा गर्छौँ र त्यसले त्यो नानीले सानैदेखि सिक्नु थाल्छ नानीदेखि। त्यहाँदेखि प्रभुको प्रेजेन्समा ल्याउँदा भन्दा, आमा बाउको शिक्षाभन्दा, संसारको शिक्षाभन्दा, स्कुलको शिक्षाभन्दा ख्रीष्ट यीशुको चरणमा नानी आएर छपक्क बसिसकेपछि परमेश्वरले उसलाई आशिष दिँदै जान्छ। उसले एक प्रकारको आनन्द पाउँदै जान्छ। उसले एउटा यीशु ख्रीष्टको प्रेजेन्सको शक्तिलाई सामर्थ्यलाई पाउँछ। किनभने परमेश्वरको वचन हामी सुन्दा मात्रै पनि हामीले बुझ्नु पनि पर्दैन, प्रभु यीशु मसीहको वचन जब आउँछ। यस कारणले प्रभुको घरमा आउनु, सङ्गतिमा आउनु हामीलाई यति इम्पोर्टेन्ट छ। परमेश्वरको वचनले आज संसारमा जति नै शिक्षा दिए पनि त्यो शिक्षाले संसारको लागि मात्रै हो। तर जब हामी परमेश्वरको चरणमा आउँछौँ, प्रभुको चरणमा आउँछौँ, अनि परमेश्वरको वचनले हामी जस्तै पापी, अधर्मी, कमजोरी भए तापनि, यद्यपि नानीहरू पनि अथवा मूर्ख भए तापनि परमेश्वरको वचन जब आएर उनको कानभित्र पस्छन्, त्यो नानीमा भएका मूर्खता हट्दै जान्छ, शुद्ध हुँदै जान्छ। यूहन्नाको पुस्तक 15 अध्याय, धेरैकन हामी 3 पदलाई पढ्छौँ। यूहन्नाको पुस्तक 15 अध्याय 3 पदलाई पढ्छौँ। 15 अध्यायको 3 पद, 15 अध्यायको 3 पद धेरैकन।
मैले तिमीहरूलाई भनेको वचनद्वारा
मैले तिमीलाई भनेको वचनद्वारा तिमी शुद्ध भइसकेको छौ।
तिमीहरू शुद्ध भइसकेका छौ।
प्रभुको वचन पानी जस्तो हो, अनि जब हामी सुन्छौँ, अन्त now you are clean through the word which I spoken unto you. म तिमीलाई जो वचन बोल्छु, वचन ठुलोले पनि सुन्छन्, हामीले पनि सुन्छौँ, जसले सुन्छन्, अनि त्यो वचनद्वारा हामी के हुन्छौँ? हामी शुद्ध हुँदै जान्छौँ। कति मिठो कुरा हो प्रभुको घर उपस्थिति। यस कारणले गर्दा कहिले पनि हामीलाई सङ्गतिलाई छोड्नु हुँदैन कुनै पनि ठाउँमा। न त प्रभुको घरलाई छोड्ने हो, न त सङ्गतिलाई छोड्ने हो। किनभने संसारमा कहीँ पनि प्रभुको वचनको कुराहरू हामी सुन्दैनौँ। प्रभुको उपस्थितिमा जब आउँछौँ, कुनै पनि सेवामा हामी आउँछौँ, प्रभुको वचनले हामीलाई के गर्छ? हामीलाई भित्र हृदयमा हाम्रो शरीर, हाम्रो प्राण, आत्मालाई शुद्ध बनाउँदै, क्लिन गर्दै, क्लिन गर्दै, शुद्ध हुँदै, शुद्ध हुँदै हामी जान्छौँ। र अन्तमा गएर अति शुद्ध बनाइकन परमेश्वरले आफ्नो महिमामा लिएर जान्छ। र यस कारणले धर्मी जनको मृत्युलाई चाहिँ प्रभुको दृष्टिमा चाहिँ जहिले पनि अनमोल हुन्छ। यो बालक जो थियो जेरोबामको छोरा, परमेश्वरको दृष्टिमा केही राम्रो गुण थियो रहेछ। हामीलाई 16 आना गुण भएको त राम्रो नि त, 100मा 100% it is भयङ्कर राम्रो हो। तर 100मा 100 छैन र हामी मान्छे हो, हामीमा केही गुण, केही प्रतिशत, एकै प्रतिशत गुण थियो होला सायद, ताकि प्रभुको मनमा डर आए, प्रभु हुनुहुन्छ, मलाई डर लाग्छ प्रभुको भन्ने छोरा थियो होला, जेरोबामको छोरा। परमेश्वरले त्यो कुरा मन पराउँथ्यो। अरू छोरा डराउँदैन थियो, स्मार्ट, ओभर स्मार्ट हुन्छन्, बुझ्नुभयो? यस कारणले गर्दा ती अरू छोरा र छोरीहरू स्मार्ट, ओभर स्मार्ट थिए, तर यो छोरा चाहिँ प्रभुसँगको डर थियो, परमेश्वरलाई विश्वास गर्थ्यो, परमेश्वरलाई आदर गर्थ्यो। प्रभुको दृष्टिमा त्यो छोराको त्यो गुण देखेर परमेश्वरले यो छोरालाई चाहिँ म यो अरू जस्तो अनादर गर्ने जस्तो, गोबर जस्तो, ढुङ्गा जस्तो म गर्दिनँ, उसलाई म लिएर जान्छु अनि उसको दफन राम्रो प्रकारले गरिदिन्छु। हाम्रो दिनेशकोमा त्यो हुनसक्छ। हामीलाई दुःख लाग्छ नि, मृत्यु त डरलाग्दो पीडादायी हुन्छ। मृत्यु कस्तो हुन्छ मैले पनि जीवनमा भयङ्कर भोगेको छु। मैले 6 जनाको मृत्यु भएको छु। आमाको मृत्यु, बाउको मृत्यु, आफ्नो वाइफको मृत्यु, 2 जना भाइको मृत्यु, भाइको छोराको मृत्यु भोगेको छु मैले। त्यो मृत्युसँग, चियानसँग हामी पनि जिन्दगीमा कति विश्वासीको चियानसँग, बिमारीसँग, मृत्युसँग हाम्रो जीवन खेल्यो। कैयौँ असङ्ख्य मृत्यु भएको ठाउँमा हामी पुग्यौँ, चियान गाडीमा पुग्यौँ हामीले। सबभन्दा पीडा त आफ्नै पत्नीको मतलब जब जब मृत्यु भयो, म त अब के मेरो संसार त डल्लै पल्टियो, अब मेरो घर अब भत्कियो अब डल्लै, म विध्वंस भएँ, मेरो जीवनमा मेरो परिवारमा डरलाग्दो भूकम्प आयो भने जस्तो लाग्थ्यो मलाई क्या। प्रभुले सम्हाल्नु भयो। म घरमा आउनु मान्दैन थिएँ, घरमा जाँदा त मलाई त्यस्तो मुटु चुडिन्थ्यो कि त्यो गेट पुग्दाखेरि नै मेरो मन एकदम चुडेर जान्थ्यो क्या। घरभित्र पस्नु चाहिँ, कोठामा पस्नु चाहिँ म त काम थिएँ एकदम दैलो खोल्नु क्या। घरभित्र पस्नु चाहिँ मेरो लागि यति पीडा, कस्तो पीडा हुन्छ मृत्युको पीडा। बजारतिर गएको छ भने कहाँ गएको कहाँ गएको जस्तो लाग्थ्यो मलाई, कहाँ जाँदैछु नि जस्तो लाग्थ्यो, होस थिएन क्या, एकदम होस। म अहिले बुझ्छु त्यो मेरो व्यक्तिगत पीडा, छोरीलाई आफ्नै पीडा। छोरीको फेसबुकमा यसो हेर्थेँ कि अहिले पनि लेखेको छ, मेरो छोरीको नाम युनिस हो, तपाईँले फेसबुक लेख हेर्नुहोस्, त्यहाँ उसले के लेख्छ छ, I miss you mummy लेखेको, के भन्छ अरे, मम्मी तपाईँलाई मिस गर्छु। उसको आफ्नै पीडा। छोराको चाहिँ अर्कै पीडा। एक दिन यसो छोराले ट्याटु गरेछ क्या, ट्याटु गर्नु राम्रो होइन, उसले चाहिँ म त अन्त मैले तैँले किन ट्याटु गरेस् मैले कराएँ, चुप लाएर नबोलिकन गएँ। त पछाडि राम्रो थाहा भएको त छोराले त आमाको मृत्युको दिन खोपेको रहेछ, 2 सेप्टेम्बर 2017 भनेर लेखेको रहेछ उसले त। उसले चाहिँ आमाको मृत्युलाई खोपेर राखेको रहेछ। उसले आफ्नो प्रकारले, छोराले आफ्नो आमाप्रतिको पीडालाई प्रदर्शन गर्दछ। मेरो आफ्नै पीडा छ, छोरीको के छ आफ्नै पीडा छ, परिवारलाई आफ्नो आफ्नै पीडा हुन्छ, यस्तो डरलाग्दो चिज हो। तर परमेश्वरले हामी सबैलाई के गर्नुभयो, सम्हालिदिनु भयो। उहिले दफनको सेवामा जान्थ्यौँ, असङ्ख्य दफनको सेवामा वचन दियो, हामीले वचन दिन्थ्यो, आउँथ्यो। तर जब दुःख, जब मृत्युले आफ्नै घरमा काम गरे, आफ्नो जीवनमा काम गरे, त्यति बेला चाहिँ म पनि हल्लेँ। धेरैलाई शान्त हुन दिनु सजिलो छ, तर आफूलाई पर्दा सहनु साह्रो पर्छ। आफ्नो घरमा पर्दाखेरि चाहिँ सजिलो छैन यो कुरा, दुःखदायी हुन्छ। यस कारणले गर्दाखेरि अब मैले यो 8 वर्षभित्रमा को पुस्तक 56 को 8 पदलाई पढ्छु, 56 को 8 धरिकन।
म भागी भागी हिँडेको हिसाब तपाईँले लिनुभएको छ।
हजुर,
मेरा आँसुहरू तपाईँले आफ्ना सिसीमा हाल्नुहोस्।
हजुर,
के ती तपाईँको पुस्तकमा छैनन्?
Put thou my tears into thy bottles. Are they not in thy book? परमेश्वर मेरो आँसुलाई त बोतलमा तपाईँले कलेक्ट गर्नुभएको छ। अन्त साधारणले हामी रुएको आँसुलाई कलेक्ट गर्न सक्दैनौँ। मेरो आँसु कति बग्यो होला मलाई थाहा छैन, कति रुन्छन् होला थाहा छैन। नानी जेरोसाको आँसु प्रभुले मात्रै देख्नुहुन्छ, हामी त बुझ्नु पनि सक्दैनौँ। कहिले कहिले सुतेको बेलामा हुन्छ त कहाँ हुन्छ, कुन घडीमा हामी रुई पठाउँछ हामीलाई थाहा हुँदैन। But are they not in thy book? तपाईँको सम्झनाको किताबमा छैन र? तपाईँ मेरो आँसुलाई देख्नुहुन्छ प्रभु, मेरो आँसुलाई तपाईँले बुझ्नुहुन्छ, त्यसको मूल्यलाई तपाईँ बुझ्नुहुन्छ भनेको खासमा मान्छेले बिर्सिला, तर तपाईँ र मेरो आँसुलाई परमेश्वरले बिर्सिनु हुँदैन भनेको त्यो सम्झना गरेर राख्नुहुन्छ। सम्झना गरेर राख्नुहुन्छ तपाईँ र मेरो दुःखलाई, किनभने प्रभुलाई थाहा छ। हाम्रो प्रभु चाहिँ नि पृथ्वीमा आएर हाँस्दै सेवा कहिले गर्नु भएन। हाम्रो प्रभु यीशु ख्रीष्ट संसारमा आएर हाँस्दै सेवा कहिले गर्नु भएन। उहाँको जीवनमा दुःख, उहाँको जीवनमा पसिना, उहाँको जीवनमा रगत, उहाँको जीवनमा आँसु मात्रै थियो। प्रार्थना गर्दा प्रभुले हाँसेर प्रार्थना गर्नु भएन, प्रभुले रुँदै रुँदै प्रार्थना गर्नुभयो, मेरो प्रभु, मेरो पिता, यी मेरो चेलाहरू, यी मेरा मानिसहरू तपाईँ र मैले कस्तो माटोबाट बनाएको हो, तर पापको कारणले गर्दाखेरि यी नानीहरू कहाँ जाँदैछ, अब नरकमा पर्ने भयो भन्छ। कहाँ पर्छ अरे अब यिनीहरू? नरकमा आगोमा जान्छ, म हेर्नु सक्दिनँ यो कुरा भन्नुभएको प्रभुले। त्यसरी भन्नु त रुँदै रुँदै प्रार्थना गर्नु, म मेरो छोराछोरीहरू नरकको आगोमा परेको म जान, दोस्रो मृत्युमा परेको न। तपाईँले त्यो त नरकको आगो त शैतान र शैतानको दूतहरूलाई बनाउनु भयो, तर हामी हाम्रो छोराछोरी अब पर्ने भयो, प्रभु दया गर्नुहोस्। यस कारणले गर्दा धरतीमा आउँदाखेरि प्रभुले तपाईँलाई मलाई आफू रुँदै रुँदै प्रार्थना गर्नुहुन्थ्यो, आफ्नो रुँदै रुँदै प्रभुले प्रार्थना गर्नुहुन्थ्यो। किनभने प्रभुलाई नपाएर मुक्ति नपाउनु चाहिँ खतरनाक थियो हाम्रो जीवनमा। इब्रानीको पुस्तक 5 अध्याय 7 पदमा हामी पढ्नेछौँ। हिब्रू च्याप्टर 5 7 पद, बाहिर हेरिकन पढिदिनुहोस्।
उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा बेसरी कराई कराई र आँसु बहाई बहाई आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनुभयो।
हजुर, हजुर, हजुर,
अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनियो।
हजुर। अब देख्नुहुन्छ कसरी भन्छन्, यहाँ भन्छन् जब प्रभुले प्रार्थना गर्नुहुन्थ्यो उहाँ शरीरमा भएको दिनमा, जब पृथ्वीमा उहाँ हुनुहुन्थ्यो, उहाँले प्रार्थना गर्नुहुन्थ्यो, अन्तर्विन्ती गर्नुहुन्थ्यो। Strong crying and the tears unto him, strong cry, प्रभु रुनुहुन्थ्यो, स्ट्रङ क्राई। यस कारणले प्रभु तपाईँलाई थाहा छ, भिडलाई छोडेर प्रभु कहाँ जानुहुन्थ्यो? कहाँ जानुहुन्थ्यो भन्नुहोस् त? एकान्तमा जानुहुन्थ्यो। भिडलाई छोडेर एकान्त किन जानुभयो? त्यो आँसु चाहिँ कसैले नदेखोस्, त्यो तपाईँ र मलाई नरकबाट बचाउनु लागि मृत्यु दुश्मन भएर गएको छ। म त्यो आमा बाउले नि बुढा आफू रुन्छ कि आफ्नो छोराछोरीलाई रुको हेर्नु सक्दैन। म धेरै आमाहरू देखेँ, कस्तो हुन्छ आमाहरू भने नि छोराछोरीले काम बिगार्दाखेरि नि हिर्काउँदा पनि रुँदै हिर्काउँछ क्या, रुँदै हिर्काउँछ। उसलाई हिर्काउनु चाहँदैन नि आमाले, तर कसरी हिर्काउँछ? के हिर्काउँछ? आमाले रुँदै हिर्काउँछ। यस कारणले गर्दा छोराछोरीहरू आमा र बाउ भन्ने कुरालाई चाहिँ सधैँ माइन्डमा राख्नुहोस्। The value of mother, तपाईँको आमाको मूल्य, तपाईँको बाउको मूल्य त बुझ्नुहोस्। देशको कानुनले तपाईँलाई के भन्ला त्यो अर्को कुरा हो, बाइबलको कानुनले चाहिँ अर्कै भन्छ। आमा र बाउको मूल्यलाई जान्नुहोस्। जसले आफ्नो आमा र बाउलाई चिन्छन्, आमा र बाउको मायालाई चिन्छन्, त्यो व्यक्तिले मात्रै प्रभुलाई चिनेको हुन्छ। याद गर्नुहोस्। देखिने आमा बाउलाई बुझ्नु भएन भने कहिले नदेख्नु भएको स्वर्गको परमेश्वरको मायालाई तपाईँले बुझ्नुहुन्न। आमा र बाउको मायालाई बुझ्नुहुन्छ भने स्वर्गको पितालाई पनि तपाईँले, ख्रिस्टको मायालाई पनि तपाईँले बुझ्नुहुन्छ। येशू ख्रिस्टले तपाईँ र मलाई रुई रुइकन तपाईँलाई मलाई उद्धार गर्नुभयो, आँसु बगाइकन उद्धार गर्नुभयो। उनले थुकको धारा, मान्छेले थुकिदियो, कस्तो अब मान्छेले हामीलाई एक औँला यसो गर्दा पनि हामीलाई सहनु साह्रो पर्छ। याद गर्नुहोस्, हामी के भन्छौँ, तेरो औँला तल जहार म सहन सक्दिनँ भन्छ, हो कि भन्नुहोस् त?
हामीले एक औँला नगर्यो भने त त्यो हामी सहनु सक्दैन। कसैले पनि औँला देखायो भने हामी सहन सक्दैनौँ। अन्त औँला देखाउनु छोडिदिनुहोस् न। थुक्नु भन्ने कुरा त अर्कै कुरा हो झन्, त्यो कहिल्यै बिर्सिन सक्दैन। पसिना चुहिरहेको छ, रगत चुहिरहेको छ, आँसु बगिरहेको छ, पानी बगिरहेको छ, अनुहारभरि थुकको धारा पनि बगिरहेको छ। कस्तो सहिदिनु भएको, कस्तो निर्दयी मृत्यु प्रभुले गर्नुभएको। यस कारणले प्रियहरू हो, तपाईँलाई मलाई कहिले पनि नरुनुको निम्ति, तपाईँले मेरो आँसु पुछिदिनुको लागि येशू ख्रीष्ट हाम्रो लागि पहिल्यैबाट रुइदिनु भएको छ। तपाईँको आँसुलाई, मेरो आँसुलाई प्रभुले पहिल्यैबाट देख्नुहुन्छ। जेरुसलेम देख्दा पनि प्रभु आँसु रुनुभयो। कारण थुप्रै छ, हामी त्यतातिर गएनौँ। येशूले गर्दाखेरि यद्यपि प्रभुको दास पौलुसले पनि येशू ख्रीष्टको यो प्रेम र आँसुलाई मूल्यलाई बुझेर उहाँले सेवा गर्दा उहाँको सेवाको हाम्रो सेवा गर्ने ढङ्ग, प्रभु ख्रीष्टको साँचो चेला पौलुसको सेवा गर्ने ढङ्ग बेग्लै थियो। उहाँले चाहिँ येशू ख्रीष्टको प्रेम आँसुलाई बुझेको थियो। मेरो प्रभुले मेरो निम्ति, म त कस्तो मूर्ख मान्छे थिएँ, जीवनमा दुःख, पीडा, रोदन, आँसु, अत्याचारबाट भएर मेरो प्रभुले सेवा गरेको छ। यस कारणले जब जब उहाँ विभिन्न मण्डलीमा जानुहुन्थ्यो अनि त्यहाँनिर केही परिस्थितिहरू आउँथ्यो, अनि परिस्थिति आउँदाखेरि उहाँले भन्नुहुन्थ्यो, उहाँले मान्छेलाई सम्झाउँदा पनि गाली गरेर सम्झाउँदैन थियो, मारु र काटौँ उहाँले गर्नु हुँदैन थियो, तर आँसु बगाउँदै सम्झाउँथे अरे। उनको सेवा, यीशु ख्रीष्टको जिन्दगी, पौलुसको जिन्दगी धेरै मिलेर आउँछ। प्रेरितको पुस्तक 20 अध्याय 21 पदलाई हामी पढ्नेछौँ। 20 अध्यायको 21 पद, 20 अध्यायको 21 पद, 20 अध्यायको 21 पद, धैर्यकन। प्रेरितको पुस्तक तपाईँले
मैले दुवै यहुदीहरू र ग्रीकहरूलाई परमेश्वरतर्फ मन फिराउनु पर्छ र हाम्रा प्रभु येशू।
20 अध्याय 20, च्याप्टर 20 31, 20 31, प्रेरितको पुस्तक 20 अध्यायको।
यसकारण
यसकारण
जागा रहनुहोस् र सम्झना गर्नुहोस्, मैले 3 सालसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिन।
हजुर सम्झना गर्नुहोस्, मैले 3 सालसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन्छ। I cease not to warn everyone night and day with the tears. विश्वासीको घरमा जान्थे अनि उनले सम्झाउँदाखेरि कराउँदैन थियो रहेछ, आँसुको साथमा चेतावनी दिन्थ्यो अरे, मेरो छोरा यसो नगर, मैले सोचेको नि तिमीलाई प्रभुले उद्धार दिनको लागि, यसो भन्थ्यो होला नि, तिमीलाई उद्धार दिनको लागि, तिमीलाई मुक्ति दिनको लागि, तिमीलाई थाहा छ यीशु ख्रीष्टले तिम्रो लागि रुँदै रुँदै प्रार्थना गर्थे। त्यस कारणले गर्दा म तिमीलाई आजको दिनमा रुँदै रुँदै तिमीलाई भन्छु, प्रभुको बाटोमा हिँड, विश्वासलाई पक्रिराख, अधर्म नगर, कुबाटोमा नहिँड भनिकन एफिसीको मण्डलीलाई, विभिन्न मण्डलीलाई आँसु चुहाउँदै रुँदै दिनरात चेतावनी दिँदै यहाँ भन्छन्, day and night with tears उहाँले सेवा गरे। यीशु ख्रीष्टले सेवा गर्नुभयो र प्रभुको दास पौलुसले पनि यसरी सेवा गरेको कुरालाई हामी बुझ्दछौँ। यस कारणले गर्दा प्रियहरू हो, जब यस्तो प्रकारले जब हामी प्रभुलाई पाउँछौँ, चिन्छौँ अनि हाम्रो जीवनलाई प्रभुको चरणमा हामी पर्छौँ, अनि हाम्रो मृत्यु चाहिँ नि, हाम्रो मृत्युलाई चाहिँ भन्छ अनमोल मृत्यु। परमेश्वरको, मान्छेको दृष्टिमा होइन, मान्छेको दृष्टिमा जस्तो सुकै भनौँ, तर परमेश्वरको दृष्टिमा हाम्रो मृत्युलाई चाहिँ भन्छ अनमोल मृत्यु, प्रिसियस डेथ भनिकन बाइबलमा भनेको छन्। भजनको पुस्तक 116 अध्याय अनि 15 पद, भजनको पुस्तक 116 अध्यायको 15 पद। धेरैकन यो कुरालाई हेर्छौँ हामी, अलिकता एक दुई कुरालाई हेर्छौँ, पढिदिनुहोस् धेरैकन।
परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु
परमेश्वरको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु अनमोल छन्।
अनमोल छ।
Precious in the sight of the Lord is the death of his saint. उहाँको सन्तगणहरू, सन्तगण भन्नाले चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्नेलाई कोरिन्थीको मण्डली, कलस्सीको मण्डली, यहाँ एबनेजरमा भएको मण्डली, बेथेल एकदम अथवा हाम्रो कोलम्बसमा भएको मण्डली, कहीँ पनि मण्डली, जो पनि मण्डलीहरू जति पनि छन्, मण्डलीका विश्वासीलाई चाहिँ सन्तगण भनेर भन्छन्। यसले गर्दाखेरि जब Lord is the death of his saint, उसको छोराछोरीको मृत्यु, उसको सन्तगणको मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ अनमोल हुन्छ। यस कारणले गर्दा विश्वासीको मृत्यु चाहिँ लाई चाहिँ परमेश्वरले एउटा नाम दिएको छ, अनमोल मृत्यु भन्छ, अनमोल मृत्यु। अनि प्रभुको वचनमा यसो भन्छन्, यो मृत्युलाई चाहिँ एउटा के भन्छन् भने रहर लाग्दो मृत्यु पनि भन्छन्, इच्छा गरेको मृत्यु पनि भन्छन्। जसै पौलुसले संसारमा रहनुभन्दा चाहिँ स्वर्गमा जानु चाहिँ साह्रै उत्तम है भनिकन फिलिपीको पुस्तक 1 अध्यायको 23 पदमा भनिदिए। यहाँ भन्छन् मतलब धरतीमा रहनुमा चाहिँ मरेर जानु चाहिँ मलाई एकदम उत्तम छ भन्छ। I desire, कस्तो नि, कस्तो रहर, एकदम इच्छा गरिरहेको मृत्यु क्या। यस कारणले गर्दा मृत्यु चाहिँ हाम्रो लागि इच्छा गरिने थोक हो। धरतीमा रहनुभन्दा चाहिँ आज स्वर्गमा जानु चाहिँ बेटर हो भनिकन भनेको पाउँछौँ। यस कारणले गर्दाखेरि इच्छा गरिने खालको मृत्यु हो। फिलिपीको पुस्तक 1 अध्याय 23 पद पढिदिनुहोस् भाइ।
किनभने म दोधारमा परेको छु, इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहूं,
कि म दोधारमा परेको छु, इच्छा त हुन्छ, बिदा लिएर ख्रीष्टकोमा रहौँ, किन यो अति नै राम्रो हो।
किनकि यो अति नै राम्रो हो।
ख्रीष्टकोमा जानु चाहिँ अति नै राम्रो, it is better. धरतीमा रहनुभन्दा चाहिँ स्वर्गमा जानु चाहिँ हामीलाई राम्रो हो। किन त्यसो भनेको होला नि? किनभने उहाँले आफ्नो जीवित छँदा नै स्वर्गमा जानुभएको थियो। दोस्रो कोरिन्थी 12 अध्याय 1, 2, 3 पदमा हामी पढ्यो भने हामी थाहा पाउँछौँ, उहाँ स्वर्गमा जिउँदै मतलब उहाँ स्वर्गमा पुग्नु भएको थियो, स्वर्गलाई उहाँलाई देख्नुभएको थियो, अनि स्वर्गमा के के हुन्छ सुन्नुभएको थियो, तर तपाईँ र मलाई बताउनु भएन। यस कारणले गर्दा यति डरलाग्दो एकदम स्वर्ग जानु भने धरतीमा रहनु के, धरतीमा रहनु चाहिँ राम्रो होइन। होइन भन्नुहोस् त, धरती भन्ने कुरा चाहिँ हाम्रो स्थायी नगर पनि होइन, अनि हाम्रो लागि धरतीमा रहिरहनु राम्रो होइन। It is better. धरतीमा रहनुभन्दा चाहिँ स्वर्गमा जानु चाहिँ यता बेटर हो। यस कारण एकजना प्रभुको दासले मृत्युको क्षणमा स्वर्ग खोलिएको देख्छन्, अनि त्यहाँ भन्छन् मैले परमेश्वरको महिमालाई देखेँ। मृत्युको क्षणमा परमेश्वरको महिमालाई देखेँ। यस कारणले गर्दा हाम्रो प्रभुको जनहरूको मृत्यु चाहिँ ग्लोरियस डेथ हो। यो हाम्रो मृत्युले त्यो महिमामा पुर्याउँछन्। स्टेफेनस मृत्युको क्षण हुन्छ, स्वर्गहरू खोलिन्छन्, अनि विश्वासीको निम्ति स्वर्ग चाहिँ वकेबल डिस्टेन्स, एउटा हेर्न लागि दूरबीनले अलिक टाढो देख्छ। हामी विश्वास जब गर्छौँ स्वर्ग हाम्रो लागि देखिने दूरत्वमा हुन्छ। यसको दूरत्व एकदम स्वर्ग विश्वासीको निम्ति अधिक नजिकको कुरा हो। जसरी हामी तपाईँ र आपसमा देख्छौँ, स्वर्ग हाम्रो लागि देखिने डिस्टेन्समा छैन। जुन कति टाढो हो, कता कता टाढो, स्वर्ग कति टाढो हो, तर तपाईँ र मेरो निम्ति, तपाईँ र मैले यीशु ख्रीष्टलाई विश्वास गर्ने, यीशु ख्रीष्टलाई प्रेम गर्ने व्यक्तिहरूको निम्ति, परमेश्वरको सेवा र भक्ति गर्ने स्टेफनसको निम्ति स्वर्ग चाहिँ देखिने दूरत्वमा छन् अनि वकेबल डिस्टेन्समा छ। एकैछिनमा पुगी पनि हाले, एकैछिनमा देखिहाले, हेर मैले स्वर्ग देख्दैछु, अनि स्वर्ग खोलेको उनले देख्दैछन्, यीशु ख्रीष्टलाई उहाँले देख्छन्, परमेश्वरको महिमालाई मैले देखेँ भनेर मान्छेहरू चिच्याउँछन्, बुझ्दैनन्, ढुङ्गाले हिर्काउँछन्। अनि ढुङ्गाले हिर्काइरहेको छ, ढुङ्गालाई हेर्दैन, माथि हेरिरहेको छ, प्रार्थना गर्छ यिनीहरूलाई क्षमा गरिदिनुहोस् प्रभु। अनि तुरन्तै उनी आफ्नो महिमामा गइहाले, किनभने यो चाहिँ एउटा ग्लोरियस डेथ थियो, एउटा महिमाले भरिएको, अथवा मृत्युले हामीलाई महिमामा लिएर जान्छ। महिमित मृत्यु र अनमोल मृत्यु, इच्छा गरिने मृत्यु, अर्को भयो के छ अरे महिमित मृत्यु, ग्लोरियस डेथ। प्रेरितको पुस्तक 7 अध्याय, प्रेरितको पुस्तक 7 अध्याय, धैर्यगना, प्रेरितको पुस्तक 7 अध्याय, हाम्रो मृत्यु कस्तो मिठो छ, धैर्यगना पढ्दैन। 7 अध्याय हामी पढ्ने रहेछौँ, प्रेरितको पुस्तक 7 अध्याय, 7 अध्याय, अनि हामी पढ्ने रहेछौँ। धैर्यगना 56लाई पढ्दैन, 56लाई, 56लाई, 56लाई।
हेर्नुहोस्, आकाशहरू खोलिएका र मानिसका पुत्रलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको म देख्दछु।
हेर्नु, आकाशहरू खोलिएका, धैर्यगना फेरि पनि 55लाई पनि पढिदिनुहोस्, 55लाई।
तर तिनले पवित्र आत्माले भरपूर भएर
हजुर, पवित्र आत्माले भरपूर भएर
स्वर्गतिर ढिट लगाएर हेरे र परमेश्वरको महिमा र येशूलाई
स्वर्गतिर ढिट लगाएर हेरे, परमेश्वरको महिमा र यीशुलाई
परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको देखे।
saw the glory of God, saw the glory of God and Jesus. परमेश्वरको महिमा र यीशु मसीहलाई स्टेफेनसले देखे। उसलाई ढुङ्गा हुँदा चाहिँ मतलब छैन, उनले प्रार्थना गर्छ अनि उनले भन्छन्, मेरो आत्मालाई लर्ड जिजस, मेरो मालिक, मेरो सृष्टिकर्ता प्रभु, रिसिभ my spirit, मेरो आत्मालाई लिनुहोस्। यस कारणले विश्वासीले चाहिँ मर्नु पनि जान्नुपर्छ। साँचो विश्वासीले चाहिँ कसरी मर्नुपर्छ जानेको हुन्छ। यीशु ख्रीष्टले मर्नु जाने, मेरो आत्मालाई म तपाईँलाई समर्पण गर्दछु, it is finished. यीशुले आफ्नो प्राणलाई त्याग्नुभयो। स्टेफेनसले भन्छ, हे मेरो मालिक, मेरो प्रभु, म विश्वास गर्छु, हे महिमाको परमेश्वर यीशु ख्रीष्ट, रिसिभ my spirit, मेरो आत्मालाई लिनुहोस्। कस्तो मिठो कुरा हो, मेरो आत्मालाई लिनुहोस्, मेरो आत्मालाई लिनुहोस्। आज तपाईँ र मैले मर्नु जानुपर्छ। एउटा आमाले छोरीलाई धेरै कुरा सिकाएर कसरी लुगा लगाउनु, स्कुलको ड्रेस कसरी लाउनु, कसरी thank you बोल्नु, कसरी सरी बोल्नु, भुल गर्दा के गर्नु, कति स्विट भाषा बोल्नु, एकदम बोल्दा कसरी हाँस्नुपर्छ मान्छेसँग, कसरी सत्कार गर्नु, सबै सिकाएर। एक दिन उसको साथी अचानक मृत्यु हुन्छ अनि ऊ च्यान गाडीमा जान्छ। साथीको दफन कसै आउँछ, त्यो छोरी जान्छ घरमा, उदास भएर घरमा आउँछ। आमालाई भन्छ, के भयो नानी, त्यो चेरा त मैले त्यत्रो सिकाएको त यसरी उदास भएर बस्नु हुँदैन नानी, तिमीलाई मैले त्यत्रो सिकाएको त, तिमी चाहिँ किन आज तिमी यति उदास छौ? मैले भनेको थिएँ सधैँ खुसी रहनु भनेर। ल मम्मी, तपाईँले मलाई धेरै कुरा सिकाउनु भयो, आज म बहुत दुखी छु, तर तपाईँले एउटा कुरा सिकाउनु भएको छैन, तपाईँले एउटा कुरा सिकाउनु भएको छैन मम्मी। मेरो साथीको आज मृत्यु भयो, मेरो साथीको मृत्यु भयो, मेरो साथीको मृत्यु भयो, त्यो साथी त सुति गयो, साथी त गयो, तपाईँले मलाई कसरी मर्नुपर्छ तपाईँले मलाई सिकाउनु भएको छैन, प्लिज मलाई सिकाइदिनुहोस्। आमा त्यति नै धुरु धुरु रुन थाल्छ, नानी यो चाहिँ म जान्दिनँ, मैले सब सिकाएँ जो सिकेको थिएँ, तर कसरी मर्नुपर्छ मैले जानेको छुइनँ छोरी, कसरी मर्नुपर्छ जानेको छैन। समय आउँछ, समय आउँछ, कुनै एक दिन प्रभुको घरमा जान्छ, प्रभु विश्वास गर्छ भने बप्तिस्मा लिन्छ, त्यहाँदेखि एक दिन घरमा आएर भन्छ, नानी जाउँ आज चर्चमा। मम्मी किन जानु मम्मी? आज म तिमीलाई एउटा कुरा सिकाउँछु, त्यो चाहिँ मेरो जीवनको लास्ट शिक्षा हो छोरी, त्यो तिमीले सिक्नै पर्छ मेरो छोरी, त्यो सिकेन भने मेरो मनमा विचलित हुन्छ। तिमीले सब कुरा सिकेको छौ, हाम्रो आमाहरूले कसरी नानीलाई ड्रेस दिएको सबै सिकाएको हुन्छ, तर आज म तिमीलाई अन्तिम एउटा शिक्षा सिकाउँछु, जाउँ। लिएर जान्छ, सेवाघरभित्र पस, प्रभुको वचन आइरहेको हुन्छ, प्रभुको वचन आइरहेको हुन्छ, त्यहाँ त्यही वचन आइरहेको छ। स्टेफेनसले कसरी भने, लर्ड जिसस, मेरो प्रभु, मेरो मालिक, मेरो सृष्टिकर्ता, मेरो आत्मालाई लिनुहोस्। यिनीहरूले के गर्दैछ यिनीहरूलाई थाहा छैन, क्षमा गरिदिनुहोस्, म त्यो कुरा केही जान्दैन। ढुङ्गाले मेरो टाउकोतिर ढाडतिर के के लाग्यो, तर उसको आँखाले परमेश्वरको महिमालाई उसले देखिरहेको हुन्छ। उसको लागि स्वर्ग एकदम नजिकै, एकदम छेउमै यीशु मसीहलाई देखिरहेको हुन्छ, नजिक छ। विश्वास गर्नेको निम्ति स्वर्ग नजिकमा छ, त्यो वकेबल डिस्टेन्समा छ स्वर्ग तपाईँहरू मेरो लागि। अरूको लागि कल्पनादेखि बाहिरको कुराहरू होला, एकदम त्यो ज्ञानदेखि बाहिरको कुरा छ। यीशु ख्रीष्टलाई विश्वास र माया गर्नेको निम्ति स्वर्ग देखिने एकदम एउटा देखिने दूरत्वमा छन्, अनि हामी वकेबल डिस्टेन्समा हिँडेर त्यहाँनिर हामी सजिलो पुग्छौँ। उसले देखे अनि पुगी पनि गए, उनीहरूले देखे, स्टेफनले देखे अनि पुगी गए। प्रभुको वचन आइरहेको हुन्छ, प्रभुको वचन आइरहेको हुन्छ, घरमा आउँछ, मम्मी मैले जाने त भन्छ, मैले मर्नु जाने त भन्छ। त्यसो भन्नु पर्दो रहेछ नि मम्मी, मम्मी त्यसो भन्नु पर्दो रहेछ। स्टेफनस प्रभुको बडाले त यसरी गर्नुभएको रहेछ नि त नि। आमा धुरु धुरु हुनुहुन्छ, आमा धुरु धुरु हुनुहुन्छ। यो ज्ञान मेरोमा पनि थिएन छोरी, तर तिम्रो कारणले गर्दा म त संसारकै धुनमा मात्रै थिएँ, संसारकै सुन्दरतामा मैले तिम्रो शरीरलाई सजाउन मैले जाने, तिम्रो आत्माको विषयमा मैले केही पनि थाहा थिएन। त्यस कारणले धेरै आमाले सोच्नुहोस्, तपाईँले संसारमा शिक्षा दिनुपट्टि खालि राम्रो डिसिप्लिन एन्ड लज एन्ड कुरालाई मात्रै सिकाउनु भयो भने हाम्रो नानीलाई पनि सानैदेखि उद्धार मुक्ति र कसरी मर्नुपर्छ त्यो सिकाइराख्नुपर्छ। यदि तपाईँले पनि जान्नुभएकै छैन भने हाम्रो विश्वास बाहिर बाहिर भएको मात्रै हो। अनि यो महिमाले भरेको मृत्यु, प्रभुको जनहरूको मृत्यु, महिमाले भरेको मृत्यु। याकूबको मृत्यु त रहर लाग्दो, सबले रहर गर्थे अरे। बोल्दा बोल्दै छोराछोरीलाई भेला गरेर भन्छ, लै छोराछोरी हो, यसरी दफन गर्नु हजुर, मेरो बाजे बोजू त्यहाँ छ, अनि त्यहाँदेखि त्यहाँनिर मलाई दफन गर्नु, ल हुन्छ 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 बाबा, सबै भेला भयो। हेर्नुहोस् न, सबै भेला। उत्पत्तिको पुस्तक 49 यसरी लेखेको छ, अन्तिम पदमा 33 पदमा हामी पढ्न सक्छौँ। अनि उसले आफ्नो प्राण त्यागे।
यस्तो मृत्यु प्रभुको जनहरूको भएको हामी पाउँछौँ। धेरैकन पढिदिनुहोस्, त्यो चाहिँ रहर लाग्दो मृत्यु भनिकन उत्पत्तिको पुस्तक 49 अनि 33 मा हामी पाउँछौँ।
अनि आफ्ना छोराहरूलाई आज्ञा दिइसकेपछि
आफ्नो छोरालाई आज्ञा दिइसकेपछि
याकुबले आफ्ना पाउहरू तानेर पलङमा समेटे र आफ्नो प्राण त्यागे अनि उनी आफ्ना जनहरू कहाँ मिल्न गए।
हजुर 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 हजुर, कति मिठो मान्छेले हामीले के गर्न जानेको छौँ, विश्वास गर्नु जानेको छ भने ख्रीष्ट येशूमा आफ्नो आत्मालाई हामी समर्पण गरेको जानेको हुन्छ। त्यस कारणले गर्दा हामीले आशालाई हामी छोड्नु भएन। पहिलो कोरिन्थीको पुस्तक दरिकन फर्स्ट कोरिन्थियन च्याप्टर 15, पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय, पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय एउटा कुरालाई हेर्छौँ हामी 15, र हामी पढ्ने रहेछौँ दरिकन 22 पदमा पढ्ने रहेछौँ। 22 पदमा पहिलो कोरिन्थी 15 अध्यायको 22 पद।
किनकि जसरी आदममा सबै मर्छन्, उसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन्।
हजुर, For as in Adam all died. आदममा हामी सबै मर्ने हो। अनि भन्छन् even so in the Christ shall all be made alive. आदममा हामी मर्ने मृत्युमा जान्छौँ, यीशु ख्रीष्टमा हामी जिउँदो हुनेछौँ। यो आशा चाहिँ हामीले कहिले पनि भुलिनु हुँदैन। आदममा हामी सबै मृत्यु, आदमको शरीर लिएर हामी मर्नै पर्यो। दिनेश आदमको शरीरमा मृत्यु भयो, अब यीशु ख्रीष्टको शरीरलाई धारण गर्नेछन् अनि उहाँ जिउँदो हुनेछ। यो क्रिस्चियन विश्वासीको केन्द्र हो। यो विश्वासको जस्तै भूकम्पको एउटा सेन्ट्रल पोइन्ट हुन्छ, त्यस्तै भएर आत्मिक जिन्दगीको सेन्ट्रल पोइन्ट हो। आदममा हामी सबै मर्ने हो, यीशु ख्रीष्टमा हामी सबै नै जिउँदो हुने हो। आदमको शरीरले पछि हामी मर्नै पर्ने हो अनि ख्रीष्ट यीशुको शरीरमा हामी जिउँदो हुने हो। हामी सबै परिणत हुनेछौँ, परिणत हुनेछौँ, परिणत हुनेछौँ भनिकन प्रभुको वचन पहिलो कोरिन्थी 15 अध्यायमा भन्छन्, 51मा भन्छन् we shall be change. फेरि पनि भन्छन् 52मा भन्छन् we shall be change. फेरि पनि फिलिपीको पुस्तक 3 अध्यायको 21मा भन्छ we shall be change. हामी परिणत हुनेछौँ, हामी परिणत हुनेछौँ। फेरिकन फिलिपीको पुस्तक 3 अध्याय 21 पदलाई हामी पढ्नेछौँ। 21 पदलाई दरिकन
जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्य अनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ।
हजुर हजुर, त्यही कार्य अनुसार we shall be change, हामी परिणत हुनेछौँ। याद गर्नुहोस्, हाम्रो भायल बडी, भायल भनेको चाहिँ बेकारको शरीर, दिनहीन शरीरमा रोग आउँछ। कसैको मुटुको रोग हुन्छ, कसैलाई फोक्सोको रोग हुन्छ, कसैलाई के के रोग आउँछ। यो दिनहीन शरीर एक दिन परिणत हुन्छ अनि समय आउनेछ यो शरीरले महिमित शरीरलाई के गर्नेछ, प्राप्त गर्नेछ। अब हामी एउटा कुरा गर्छौँ, according to the working whereby he is able even to subdue all things unto himself. अब जुन दिन प्रभु यीशु ख्रीष्टलाई हामीले विश्वास गर्यौँ, जुन दिन यीशु ख्रीष्टको पवित्र नामलाई हामीले विश्वास गर्यौँ, हाम्रो पापको क्षमा जुन दिन भयो, यीशु ख्रीष्टको पवित्र रगतलाई जुन दिन हामीले दाबी गर्यौँ, यो चेन्जिङ प्रोसेसमा, यो परिवर्तन हुने क्रियामा एउटा वर्किङ प्रभुले त्यही दिनदेखि नै हाम्रोमा, हाम्रो जीवनमा बिस्तारै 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 चेन्जिङ प्रोसेसहरू हुन्छ, हामीलाई थाहा हुँदैन। जुन दिन यीशु ख्रीष्टको पवित्र नामलाई तपाईँ र मैले विश्वास गर्यौँ, जुन दिन प्रभु ख्रीष्टको पवित्र नाममा द्वारा हामी बप्तिस्मा लियौँ, पापको क्षमा भयो, नयाँ जन्म भयो, हाम्रोमा एक प्रकारको आत्मिकी काम सुरु भयो। प्रभुको वचनले भन्छन्, दरिकन 21 पदको लाई 20 पदमा पढिदिनुहोस्।
किनकि हाम्रो नागरिकता स्वर्गमा छ,
किनकि अहिले 21मै 3 अध्यायको 21, फिलिपी 3, हजुर,
जसले जुन प्रभावशाली कार्यद्वारा
अब यति नै हो। त्यो प्रभावशाली कार्यद्वारा यीशु ख्रीष्ट जस्तो नाम लियो, एउटा कार्य हाम्रो जीवनमा आउँदैछ। त्यसले दोस्रो कोरिन्थीको पुस्तकमा 2 अध्यायको 18 पदमा एउटा चेन्जिङ प्रोसेसमा हामी भइहाल्छ। प्रभुलाई जब पाउनुभयो त्यो दिनै तपाईँ र मेरो जीवनमा एउटा महिमित कुरा 3 अध्यायको 18मा रहेछ। किन त्यो एकदम महिमित कुराको कार्य सुरु भइसकेको हुन्छ हाम्रो जीवनमा। पहिलो कोरिन्थी, पहिलो माफ गर्नुहोस्, दोस्रो कोरिन्थी 3 अध्याय 18 पदमा रहेछ,
तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै
नढाकीको चेहराले प्रभुको महिमा ऐनामा जस्तो हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एउटा महिमादेखि अर्को महिमामा
हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ।
हामी यहाँ भन्छ we are changing, we are change into the same image from one glory to the another. परिवर्तनको कामहरू यीशु ख्रीष्टलाई तपाईँले कुनै पनि व्यक्तिले यीशु ख्रीष्टको नामलाई जब हृदयमा लिन्छ, प्रभु यीशु मसीह उहाँको आत्मा हाम्रो शरीरभित्र, हाम्रो आत्माभित्र काम गर्न थाल्छ। त्यो दिनदेखि नै हाम्रो जीवनमा परिवर्तनको काम हुन्छ। अनि जब मृत्यु हुन्छ, मृत्युको बादमा हामी फेरि के हुनेछौँ? परिवर्तन। मृत्यु जाने कम्पलसरी जानै पर्यो, किनभने यो शरीर र रगतको र हड्डीले हामी स्वर्गमा प्रवेश गर्न सक्दैनौँ, हामी मर्नै पर्छ। स्वर्गमा जानु हो भने हाम्रो मृत्यु, हामी मर्नै पर्छ। प्रभुको वचनले भन्छ कि यो शरीरलाई लिएर हामी स्वर्गमा जान सक्दैनौँ। यसुसले गर्दाखेरि प्रिय प्रभु चाहिँ यसरी यति डरलाग्दो माया गर्ने परमेश्वर हुनुहुन्छ। अनि अन्तमा गएर अन्तिम कुरा चाहिँ के छ भने प्रभुको वचनले भन्छ हामी परिवर्तन हुनेछौँ, अनि परिवर्तनले चाहिँ कहिल्यै पनि नछुट्ने गरी हामी पिताको घरमा जानेछौँ। आज 4जना परिवार हुन्छ, कोही बेला आमा छट्टै जान्छ, 3जना मात्रै रहन्छ। कति निष्ठुर कुरा हुन्छ। कोही कोही त भर्खर बिहा गरेको हुन्छ, एक महिना पनि हुँदैन, कोही कसको पति मर्छ, कसको पत्नी बिछोड भइहाल्छ, कसको छोराछोरी हुन्छ। हरेक घरमा मृत्यु चाहिँ हाम्रो दुश्मन हो। यो कोभिड जस्तै, कोभिड-19 भन्दा खतरनाक हो यो। हरेकहरूलाई उजाड पारेको हुन्छ, हरेकको मनमा एउटा पीडा हुन्छ, याद आउँछ नि। जस्तै मलाई आमाको याद आउँछ, वाइफको याद आउँछ, भाइहरूको याद आउँछ, बाबुको याद आउँछ, आइरहन्छ। तर प्रभुको वचनले भन्छ जब प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो परमेश्वरले हामीलाई मुक्ति दिने पनि हो, हाम्रो पापको क्षमा गरिदिने पनि हो, हाम्रो निम्ति प्रार्थना गरिदिने पनि हो। अब हाम्रो प्रभुको चाहिँ कस्तो परमेश्वर भने हाम्रो संसारको सम्बन्ध चाहिँ चिहानसम्म मात्रै हो। अब मैले वचनलाई सकेँ। हाम्रो सम्बन्ध चाहिँ अप टु the grave, हाम्रो मान्छेको सम्बन्ध चिहानसम्म हो, तर यीशु ख्रीष्टको सम्बन्ध चिहान पारी पनि हो। हामी सबैको सम्बन्ध चिहानसम्म मात्रै हो। हाम्रो रिलेसनसिप, पारिवारिक सम्बन्ध पनि, मण्डलिक सम्बन्ध पनि चिहानसम्म, चिहानले हामीलाई छुट्याइहाल्छ। तर यीशु ख्रीष्टसँगको सम्बन्ध चिहान पारी पनि कहिले चुडिँदैन भने गीतले भन्छ। दाजु मलाई यो गीत दिनुहुन्छ, 30 नम्बरलाई हामी गाउँछौँ। भाइ दिनुहुन्छ मलाई प्लिज भाइ, त्यो गीत हेमन्त भाइ मलाई दिनुहोस्। एउटा गीत गाउँछौँ हामी, 30मा छ त्यो गीत, 30 त्यो चाहिँ गाइदिन्छ सट्टै, हामी सक्छौँ त्यहाँदेखि। 30 नम्बर, ठुलो सियोनको गीतको 30 नम्बर अन्तिम लाइनलाई हामी गिटारमा, परदेशी यस संसारमा चिरस्थायी मर्ने छैन, तर अनन्तको प्रेम म प्रति प्रभुको चिहान पारी पनि चुनिँदैन।
परदेशी यस संसारमा चिरस्थायी मरहने छैन, परदेशी यस संसारमा चिरस्थायी मरहने छैन, तर अनन्तको प्रेम प्रति प्रभुको सिंहन पारी पनि चुडिन, तर अनन्तको प्रेम प्रति प्रभुको सिंहन पारी पनि चुडिन, सिंहन पारी पनि चुडिन। स्तुति गाउँछु प्रिय प्रभुको छल्की आनन्द पोखिँदछ, स्तुति गाउँछु प्रिय प्रभुको छल्की आनन्द
पोखिँदछ। सम्झी त्यो निस्वार्थ प्रेम कलभरीको हृदय थाम्न सक्दिन, हृदय थाम्न सक्दिन, स्तुति गाउँछु।
र हाम्रो सम्बन्ध चिहानले खतम गर्छन्, तर प्रभु यीशु मसीहको प्रेम चाहिँ चिहानले पनि, चिहान पारी पनि रहिरहन्छ, कहिल्यै नचुडिने यो सम्बन्ध हो। त्यस कारणले गर्दा मार्था मरियमको घरलाई लाजरसलाई प्रभुले माया गर्नुहुन्थ्यो। अनि लाजरसको मृत्युले त्यहाँ एउटा दयनीय अवस्थामा, दुःखमय अवस्थामा पुगेका थिए। अनि हाम्रो प्रभु ख्रिस्ट अनि मार्था मरियमको घरमा आउँछन् अनि आएर त्यहाँ एउटा लेखेको छ यूहन्नाको पुस्तक 11 अध्यायमा, यीशु ख्रिस्ट लाजरसको चिहानमा जानुभयो। यीशु ख्रिस्ट लाजरसको चिहानमा जानुभयो। दैरिकन हामी 38 पद 11 अध्याय जोन च्याप्टर 11 38लाई 38 पदलाई हामी Jesus therefore again groaning in himself cometh to grave. It was a cave and stone lay upon it. देखेर नेपालीमा पढिदिनु।
यसकारण येशू फेरि आफूभित्र पीडित हुँदै
यसकारण यीशु ख्रिस्ट अब भित्र पीडित हुँदै चिहानमा आउनुभयो।
चिहानमा आउनुभयो। त्यो एउटा गुफा थियो अनि त्यसमाथि एउटा ढुङ्गा राखिएको थियो।
एउटा गुफा थियो। याद गर्नुहोस् प्रिय, यहाँनिर बाइबलमा भन्छन् लाजरस, मार्था र मरियमले लाई प्रभुले माया गर्नुहुन्थ्यो। 11 अध्यायको 5 पदले now Jesus love Martha and her sister and Lazarus. लाजरसलाई, मार्थालाई, मरियमलाई प्रभुले प्रेम गर्नुहुन्थ्यो। ख्रिस्टको प्रेम चाहिँ अनन्तको प्रेम थियो, चिहान पारी पनि नछोडिने प्रेम थियो। तर अब लाजरसको विषयमा थुप्रै लामो कुरा मैले हेर्न चाहिनँ। अब प्रभु यीशु ख्रिस्ट लाजरसलाई बौराइ उठाउँदा अगाडि उहाँ रुनु पनि भयो, उहाँको पीडासँग सम्भागी पनि हुनुभयो, दुखित पनि हुनुभयो। अब 38 पदमा हुन्छ, अनि आफ्नो भयङ्कर दुःखमा भएर हाम्रो दुःखलाई प्रभुले, त्यो मार्थाको दुःखलाई, मरियमको दुःखलाई प्रभुले आफैले महसुस गर्नुभयो, अनुभव गर्नुभयो। अनि भन्छन् कमिट टु the grave. अनि उहाँ चिहानमा आउनुभयो। यीशु ख्रिस्ट चिहानमा आउनुभयो। यीशु ख्रिस्ट चिहानमा आउनुभयो। यस कारणले गर्दा अब मान्छेले चिहानलाई छोडेर जान्छन्, तर प्रभु ख्रिस्ट चाहिँ चिहानमा आउनुभयो। यस कारणले हाम्रो प्रभु चाहिँ तपाईँ र मेरो चिहानमा, तपाईँ र मेरो चिहानमा भिजिट गर्न आउने हाम्रो परमेश्वर हुनुहुन्छ। मान्छेले छोडेर जान्छ चिहानलाई, तर हाम्रो प्रभु चाहिँ तपाईँ र मेरो चिहानमा हुन्छ। एक दिन प्रभुले भन्नुहुन्छ, ल जाउँ। यहाँ भन्छन् मेरो साथी बिमारी भएको छ। उनले भन्छ, लाजरसलाई भन्छ मेरो साथी, my friend. 11 अध्यायको 11 पदलाई पढिदिनुहोस्। अब हामी वचनलाई सकिँदा अन्तिम हेर्दैछौँ। अब यूहन्ना 11 अध्यायको 11 पद पढ्नु।
यी कुराहरू उहाँले भन्नुभयो।
यो कुराहरू उहाँले भन्नुभयो।
अनि त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा साथी लाजरस निदाएका छन्,
त्यसपछि उहाँले तिनलाई भन्नुभयो, हाम्रो साथी लाजरस निदाएको छ,
तर म उनलाई निन्द्राबाट बिउझाउन जान्छु।
म निन्द्राबाट बिउजन जान्छु। Our friends, hello साथी पिटर, जोन, जेम्स, ल जाउँ हामी। हाम्रो साथी, तिम्रो साथी, मेरो साथी के गरेको छ, सुतेको छ, उहाँलाई बटाइगो हेर म जान्छु अनि म उसलाई निन्द्राबाट बिउजाउनेछु। एउटा समय आउँछ हामी सुतेका, ख्रिस्ट यीशुलाई विश्वास गरेको मरेकोलाई चाहिँ भन्छ उहाँमा सुतेको। दानियलको पुस्तक 12 अध्यायको 2 पदमा हुन्छ, एक दिन हामी धुलो भएर जान्छ, धुलोले बनाएको शरीर धुलोमा जान्छ। दानियल 12 2 पद अनुसार प्रभुले हामीलाई बौराएर उठाउनेछन्। जस्तै मोसालाई भन्छ प्रभुले, व्यवस्था विवरण 31 अध्यायको हामी 16 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ के लेखेको छ भने तिमी सुत्नेछौ अनि पिता पुर्खासँग तिमी मिल्नेछौ, तिमी मर्नेछौ अनि तिम्रो सन्तानसँग भेट गर्ने जानेछौ है मोसा भनिकन भन्छ। त्यस कारण प्रभुले लाजरसको मृत्यु भएको छ, यूहन्नालाई, सिमन पत्रुसलाई, जेम्सलाई, अरू चेलालाई भन्छ लै जाउँ हाम्रो साथी, ती हामी सँगैसँग खाना खाने सङ्गति गर्ने लाजरस मरेको छ, यस कारणले गर्दा सुतेको छ, ल उहाँलाई भेट्न जाउँ। Our friend Lazarus, हाम्रो साथी। यीशु ख्रिस्टले तपाईँ र मलाई छोराछोरीको रूपमा मात्र नहेरेर एउटा साथीको रूपमा हेर्नुहुन्छ, एउटा परिवारको रूपमा हेर्नुहुन्छ। अथवा सधैँ साथी भनेको चाहिँ सधैँ साथ दिने अनन्तको साथी हो हाम्रो प्रभु यीशु, एभरलास्टिङ फ्रेन्ड हो। हाम्रो संसारको साथीको सम्बन्ध च्यानले सकिहाल्यो अरे, रिलेसनसिप खत्तम भइहाल्छ। तर यीशु ख्रीष्टको रिलेसनसिप उहाँ अनन्तको साथी हो। तब भएर मेरो यीशु ख्रीष्टको सम्बन्ध चिहान पारी पनि छुडेर जाँदैन। त्यस्तो साथी हो जो म गएर बिउताउँछु। सुत्नु भनेको चाहिँ, मृत्यु भनेको चाहिँ सुत्नुसँग तुलना गर्छ। अनि आइगो। यस कारणले प्रभु यीशु मसीह समय हुन्छन्, हामी माटोमा सुतेको व्यक्तिलाई भन्छन्, लै साथी हो, को को छ चेलाहरू, मेरा चेलाहरू, तपाईँहरू उठ्नुहोस्। हे स्वर्गदूतहरू तिमीहरू उठ। स्वर्गदूतको को को नाम छ, लै म त अब तयारै भए मेरो साथीहरूलाई। अनि धरतीमा थुप्रै मेरो दिनेश साथी, मेरो भर्खरै कमला प्रधान मेरो साथी, अनि कता यहाँनिर यो पेन्सन बेलामा प्रभुमा सुत्नुभएको धनबहादुर सुनार मेरो साथी, ल म मेरो साथीहरूलाई म बौरी उठाउन जान्छु, ल जाउँ है भनेर फेरि पनि प्रभु यीशु ख्रीष्ट आउनुहुन्छ। भर्खरै केन्टकीमा हाम्रा बडी कमलालाई उठाउनु भयो, दिनेशलाई प्रभुले आफ्नो राज्यमा लानुभयो, अरू को कोलाई प्रभुले आफ्नो राज्यमा लानुभयो। प्रभुले भन्नुहुन्छ, लै स्वर्गदूतहरू अब आऊ, म त तयार भएँ, तुरै ठिरी भयो, तुरै तयार रेडी गर, सनैहरू तुरै रेडी गर, स्वर्गदूत रेडी गर, मेरो चेलाहरू स्वर्गमा भएको को को लु लेट जाउँ, माटोमा भएका मेरो साथीहरू माटोमा परेको छ, सुतिरहेको छ, गएर म गएर बिउताउनु परेको छ, लै उठ उठ भन्नु परेको छ। यसका तुरै फुकिन्छन् स्वर्गदूतहरू, ख्रीष्टका साथीहरू उहाँको साथीहरूलाई, विश्वासीलाई, आफ्नो छोरीछोरीलाई उठाउन प्रभु बादलमा आउनुहुन्छ। अनि वचनमा त्यो पद पढ्दाखेरि मेरो मन साह्रै खुसी हुन्छ, तपाईँको मन पनि साह्रै खुसी हुन्छ, किनभने यो यस्तो पद हो जसले तपाईँ र मेरो रुँदै गरेको आँसुलाई ट्याप्पै रोकिदिन्छ। एकदम पीडालाई के गर्छ, ठक्क खुसी भइहाल्छ। यस्तो, किनभने संसारमा हाम्रो परिवार पनि सँगै बस्नु सक्दैन। याद गर्नुहोस्, चारजना, दुईजना बाबुआमा, दुईजना छोराछोरी हुन्छ, कसको विकेट गिरिन्छ थाहै हुँदैन, अचानक आउँछ, मृत्युले प्रहार गर्छ। तर जब प्रभु यीशुले जब स्वर्गदूतहरूलाई लिएर धरतीमा तुरै फुक्नेछन्, बादलमा आउनेछन्, अनि हामी परिवर्तन हुनेछौँ। अनि भन्छन्, the dead in Christ shall rise. अनि यीशु ख्रीष्टमा मरेकाहरू बिउतिनेछन्। अनि 17 पददेखि 16 र 17 पदलाई देखिन पढिदिनु। पहिलो थिस्सलुनी 4 अध्यायको 16 र 17 पद, 4 अध्यायको 16 र 17 पद पढिदिनु। पहिलो थिस्सलुनी 4 अध्याय 16 र 17 पद। प्रभु आफै चित्कारसित हजुर हजुर स्वर्गबाट ओर्लिनुहुनेछ, ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। 17 पदलाई, त्यसपछि अब जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति तिनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ। यसरी हामी प्रभुको साथमा रहन्छ। So shall we ever be with the Lord. So shall we ever be with the Lord. Last लाइनलाई पढिदिनुहोस् भाइ, अन्तिम लाइन, 17 अन्तिम लाइन।
अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
अनि यसरी हामी सधैँ सधैँ साथमा। यसकारण धरतीमा हामी सधैँ साथमा रहन सक्दैनौँ। धरतीमा हामी कोही पनि साथमा रहन सक्दैनौँ। यहाँ मृत्युले हामीलाई बिछोड गराउँछै गराउँछ। अहिले छैन त भोलि छ, भोलि छैन पर्सि निश्चित छ, पक्का कुरा हो। धरती हामी सधैँ सँगै सधैँ सँगै रहने जग्गा होइन। यो पृथ्वी सधैँ रहने जग्गा पनि होइन, सँगै पनि हामी बस्न सक्दैनौँ। आशा नगर्नु कसैले पनि, मेरोमा मात्रै किन भन्ने कुरै आउँदैन। यो सबैलाई पर्ने कुरा हो। दुःख परेको बेला चाहिँ आफूलाई मात्रै परेको जस्तो लाग्छ क्या। मलाई त्यस्तो हुन्थ्यो। कति मान्छेले सम्झाउँथ्यो मलाई कि मेरो बाउको, मेरो दानियल दाजुको छोरा आएर रातभरि मेरो कानमा भन्थ्यो क्या, अङ्कल बाबा पनि छैन, आमा पनि छैन भन्थ्यो, भाइ पनि छैन, म एक्लै छु त अङ्कल भन्थ्यो क्या मलाई। एल्सदाईको दाजु दानियललाई प्रभु लौटाइसकेको थियो। अनि रातभरि मसँग बसेर भाइले भन्थ्यो क्या मलाई, अङ्कल अङ्कल मेरो भाइ थियो एउटा, त्यो पनि छैन।
आमा पनि छैन, बाउ पनि छैन, म संसारमा एक्लै छु त अङ्कल भन्थ्यो क्या मलाई। तर त्यत्रो डरलाग्दो उदाहरण बताउँदा पनि मेरो होस थिएन, तर म उसको कुरा सुन्दैन थिएँ। त्यति बेला कसैको कुरा सुन्दैन। तर प्रभुले भन्नुहुन्छ समय आउनेछ, धुलो उठ्नेछ। अनि भन्छन्, प्रभुको वचनले भन्छन्, पहिलो थेसलोनिकीको पुस्तक 4 अध्याय 17 पद, सब पद भुलिनु भए पनि नभुलिनुहोस्। पहिलो थेसलोनिकी 4 अध्यायको 17 पदको अन्तिम लाइनमा लेखेको छ। यहाँ लेखेको छन्, so shall we ever be with the Lord. सधैँको लागि, सदा सर्वदाको लागि हामी प्रभुसँग एकसाथ रहनेछौँ। हाम्रो प्रभु यीशु मसीह मालिक हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, चिहान पारीको मित्र हुनुहुन्छन्। अनि प्रभु त्यस्तो हुनुहुन्छ, हामीलाई सधैँ एकसाथमा हामीलाई रहन्छ। हाम्रो आँखाबाट आँसु पुसिनेछ। रुन्छु नि हो रुन्छु भन्दा पनि हामीलाई रुनु मन लाग्दैन रे त्यति बेला। मृत्यु के हो हामीलाई थाहा हुँदैन। हाम्रो आँखाबाट आँसु सधैँ पुसिनेछन्। मृत्यु हुने छैन, दुःख हुने छैन, रुवाई हुने छैन, अनि कुनै प्रकारको पीडा हुने छैन। यो संसारको दुःखलाई अचानक मेटेर जान्छन्, हामीलाई थाहा हुँदैन। त्यो सुकै सुखको दिनमा हाम्रो मित्र, हाम्रो प्रभु यीशु मसीह, हाम्रो साथीले भन्छन्, ल जो साथी हो, मेरो साथी लाजरस सुतेको छ, मेरो साथी दिनेश सुतेको छ, मेरो साथी कमला प्रधान सुतेको छ, मेरो साथी धनबहादुर सुनार सुतेको छ, जो हामी गएर उठाउनुपर्छ। स्वर्गदूतहरू खुसी भएर आउँछ, तुरै फुकिन्छन्, च्यानहरू तोडिन्छन्, अनि हामी सबै एकसाथ एउटा परिवार रहन्छन्। हामी रुनु पर्दैन। यीशु ख्रीष्टलाई विश्वास गरेको कुरा यति महान छन्। प्रकाशित वाक्य 21 अध्याय 4 पदलाई पढ्छौँ। दीर्घ नेपालीमा पढ्दैनौँ, नेपालीमा प्रकाशित वाक्य 21 अध्यायको 4 पद।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ अनि मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई, न कहिल्यै पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
21 परमेश्वरले उनीहरूको आँखाहरूबाट सबै आँसुहरू पुछिदिनेछ। मृत्यु कहिले हुने छैन, न त शोक, न त रुवाई, न कहिले नै पीडा हुनेछ। पहिलाका कुराहरू बितिसकेको छ। मेरो वाइफ चाहिँ मैले सुसमाचार सुनाएर सबैभन्दा पहिला विश्वास गरेको पहिला फल हो। मैले मेरो सुसमाचार सुनाएर सबभन्दा मेरो पहिलो क्रिस्चियन अथवा विश्वासी भएको चाहिँ मेरो वाइफ हो। त्यस पछाडि मेरो भाइ, आमा, बाबु, परिवार, साथी सङ्गी हुँदै गएको मेरो जीवनमा। पछाडि मलाई यतिखेर खुसी भयो कि अरे मेरो जीवनमा पहिला सुसमाचार सुनाएर पहिला व्यक्ति एउटा पहिलो फल त कहाँ पुगेको छ? स्वर्गमा गएको छ। कति खुसी लाग्यो क्या मलाई नि। म पहिला गएको भए मेरो पहिले फलले कति दुःख पाउने थियो त्यस्तो लाग्यो क्या मलाई। आज चाहिँ मैले के पाएँ, मेरो पहिलो सुसमाचार सुनाएको फर्स्ट फ्रुट मेरो वाइफ हो। मैले सुसमाचार सुनाएर स्वर्गमा पुर्याउने मैले मौका पाएँ। मेरो मन त रमाइरहन थाल्यो। अन्त त्यो दुःखलाई मैले भुलेँ जेरुसा, म त मन त रमाइरहेको। अन्त म एक दिन सट्टै भनिदिइहालेर आइहालेँ कि मैले विश्वास गर्नुमा ठुलो एउटा मेरो एउटा कल्पना शक्तिले काम गरेको थियो। म चाहिँ यस्तो व्यक्ति हो, संसारमा सब कुछ हुन्छु, क्रिस्चियन कहिले हुँदैन भन्थे। तर विवश भएर म क्रिस्चियन भएँ सत्य कुरा बुझ्नुको लागि। अनि मैले विश्वास गर्नुभन्दा दिनमा मैले सोचेको यीशु मसीह मरेर गएर स्वर्गमा पुग्नुभयो, उडेको उडेको छ क्या भन्ने मलाई लाग्थ्यो क्या। अन्त के हो यो क्रिस्चियनले स्वर्ग भन्छ, साँच्चै छ क्या भनेर चाहिँ म खोज्नुको लागि आएको खासमा क्रिस्चियन भएको। यीशु ख्रीष्ट 2000 वर्ष उडेको उडेको छैन होला नि त, अन्त बस्ने ठाउँ छ क्या स्वर्ग भनेर। अनि 2022 को दिन वर्षमा नोभेम्बर महिनामा सायद यस्तै हुनुपर्छ, 23-24 तारिक हुनुपर्छ। अनि म इजरायलमा जब पुगेँ त्यो बेथानी डाँडामा गेत्सेमने अलिक माथि एउटा डाँडा रहेछ, जहाँबाट यीशु ख्रीष्ट उडेर जानुभएको डाँडा रहेछ। म जब त्यो डाँडामा पसेँ त्यहाँ एउटा ढुङ्गा रहेछ, बेथानी भनेर त्यो पर्वतमा एउटा ढुङ्गा रहेछ, त्यहाँ एउटा चर्चमा अर्को खालको चर्च बनाएको रहेछ। त्यहाँ चाहिँ यीशु ख्रीष्ट त्यहाँबाट उडेर स्वर्ग जानुभएको। म त त्यो दिन जस्तो त्यो ठाउँमा पनि मलाई त्यो उहिलेको उद्धारको याद आयो क्या मलाई। अरे यो ठाउँको कल्पना त मैले उद्धारको दिनमा कल्पना गरेको थिएँ, आज त म साँच्चै यो ठाउँमा आइपुगेँ।
यति खुसी भएछु म त क्या, यति खुसी भएछु म त्यो ढुङ्गालाई माथि ढुङ्गालाई छोएर मैले साँच्चै भने, प्रभु तपाईँलाई धन्यवाद छ। यो ठाउँको मैले कल्पना गरेर स्वर्गको खोजी गरेको थिएँ, आज यही ठाउँमा मलाई तपाईँले ल्याउनु भयो, तपाईँलाई धन्यवाद छ। यो ठाउँमा तपाईँ जिउँदो उडेर जानुभएको थियो अनि मैले भनेको छु मेरो वाइफलाई पनि तपाईँले लिएर जानुभएको छ, अब मलाई पनि तपाईँले लिएर जानुहुन्छ, म उसलाई भेट्ने छु, प्रभु तपाईँलाई धन्यवाद भन्दै मैले भकानो फुटाएर मैले त्यो ढुङ्गामा प्रभुलाई धन्यवाद दिएको छु। मेरो प्रभुलाई म भेट्नेछु, मेरो वाइफलाई भेट्नेछु, मेरो आमालाई भेट्नेछु, मेरो धेरै विश्वासीहरू, विश्वासी जसले मलाई माया गर्थे तिनीहरूलाई म भेट्नेछु भन्ने मेरो कल्पना जीवित भएर आएका, जीवित भएर आएका। यस कारणले गर्दाखेरि प्रिय हो, यो ख्रिस्ट येशूलाई विश्वास गर्नु भन्ने कुरा चाहिँ सबैभन्दा, यसका अन्तमा म भन्छु, सबलाई भन्छु, यदि संसारको कोही पनि मान्छेले मलाई सोध्यो भने तिमीले संसारमा केही राम्रो काम गरेको छौ भनेर मलाई सोध्यो भने म सरासरी भन्छु, म त एउटा मूर्ख मान्छे हो। यो मूर्ख दुष्ट मान्छेले के राम्रो गर्नु सक्छ र? सकेको छैन। म एउटा कुरा चाहिँ भन्नु सक्छु, मैले एउटा राम्रो काम गरेको छु, मैले चाहिँ येशू मसीहलाई विश्वास गरेको छु। मैले मृत्यु पारीको साथीलाई मैले मित्र बनाएको छु, चिहान पारीको मेरो एउटा साथीलाई मैले साथी बनाएको छु। येशू ख्रिस्ट मेरो मित्र हो, मैले उसलाई विश्वास गरेको छु, ऊमाथि भरोसा राखेको छु। त्यो चाहिँ मेरो जीवनको सबैभन्दा राम्रो काम हो। त्यो तपाईँको पनि हो अनि मेरो पनि हो। प्रभुले वचनमा आशिष दिएको हुन्। सबलाई जय मसीह।